बेलुकासम्म के खाइरहेको छ, त्यो सबै हेरेर हामीले खाने कि नखाने, कति खाने, त्यसमा भयो भने चाहिँ you can easily maintain.
त्यही त।
त्यसरी गयो भने चाहिँ हामी चाहिँ एउटा भनेको जस्तो ज्यान पाए मेरो मनमै थिएन कहिले पनि, होइन, गर्छु भन्ने दिमागमा पनि थिएन र गर्दिनँ पनि थियो मेरो दिमागमा कुनै बेला। मैले भर्खरै म 16 हुँदा मैले जिम स्टार्ट गरेको थिएँ घरमा दाईहरू देखेर यस्तो डम्बेल सम्बेल उचाल्ने चाहिँ प्राप्त गर्छ जस्तो लाग्छ मलाई, होइन। त्यो चाहिँ मेरो एउटा आफ्नो पर्सनल पनि हो, यो चाहिँ मैले भोगेको कुरा नि हो र मैले आफ्नो क्लाइन्टहरूलाई गराउने काम पनि यही हो। आफूलाई जे मनपर्छ त्यो खाने हो।
हेलो एन्ड नमस्ते, welcome to Tale Behind the Curtain. हामीले if you follow this podcast यो युट्युब हेर्नुहुन्छ भने I talk a lot. मैले जो जसलाई इन्भाइट गरेको हुन्छु, मेरो धेरै फिटनेस कम्युनिटीबाट हुनुहुन्छ, प्लस स्पेसली हेल्दी लाइफ स्टाइलको एडभोकेट गरिरहेको हुन्छु मैले, which I try to do it myself every day better हुनको लागि पनि, होइन। अनि हाम्रो नेपाल अब अस्ट्रेलियामा आएर आफ्नो बिजी स्केड्युलमा बसेर आफ्नो सबै जे जे गर्नुपर्ने नित्य कर्महरू सबै गरेर पनि still there are people out there who are making Nepal proud, who are making Nepalese proud and making themselves proud as well. Body building भन्ने बित्तिकै we got couple of names on the top of my head. त्यसमा there is one person who I think we need to celebrate more. He has, अब उहाँले धेरै जित्नु भएको छ है, धेरै ट्रफिजहरू हुनुहुन्छ उहाँसँग, अनि he's pretty pretty good fitness coach as well. So आज सबै इतिश्री सुरुदेखि अन्तिमसम्म how did you get into it, अनि त्यस पछाडि कसरी मान्छेले बडी बिल्डिङ गर्न सक्छ र प्लस फिटनेस आफूलाई हेल्दी कसरी राख्ने कुरा गर्नको लागि I have invited Mister Sujan Shilpakar on this podcast. Welcome Sujanji, thank you for accepting the invitation.
नमस्कार सदरजी, यत्रो लामोबाट भेट्यौँ हामी 2-3 महिनापछि।
त्यही त, दुई दिन तपाईँ बिजी बिजी, सबैजना बिजी, अघि मैले भने जस्तै होइन। के सन्चै हुन्छ?
सन्चै छु हजुर, सन्चै।
ए सन्चै, त्यही त। अनि एउटा डकुमेन्ट्री देखाएको थिएँ मैले युट्युबमा।
हजुर।
है, it was nice documentary.
Thank you.
It was really nice. अनि मोटिभेटेड भइन्छ क्या त्यो हेरेर, अनि रमाइलो लागेको थियो तपाईँको जर्नी हेर्नलाई। I will put the link down on the description as well, अनि people can check it out है त। अनि तपाईँलाई एउटा ट्याक्क सोधेको छु, तपाईँको के अरे लाइफ स्टोरी चाहिँ एउटा मुभी जस्तो भएको भए होइन, कुन मुभीसँग मेल खान्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, लाइफ स्टोरी मुभी जस्तै पछि बन्ला होइन, अहिले त इजिली भइरहेछ। एउटा आफूले त्यसलाई कसरी एजुकेट गर्ने भन्ने कुरा हो कि आफूले आफूलाई कसरी ढल्काउने कुरा हो। त्यो भोलि गएर चाहिँ एउटा बायोग्राफी बन्छ, एउटा मुभी बन्छ, त्यसरी चाहिँ जान्छ। यो मुभी भन्दा नि भोलि मैले दिएको योगदानले भोलि आउने जेनेरेसनलाई त्यो कस्तो योगदान हुन्छ चाहिँ भनेर चाहिँ एउटा मुभी चाहिँ बन्ला।
होइन, बन्छ बन्छ।
त्यो चाहिँ अब हेरौँ भोलिपछि के हुन्छ। अब मैले यो फिटनेस इन्डस्ट्रीलाई चाहिँ कति अगाडि बढाउन सक्छु, म आफै पनि कतिको रन गर्न सक्छु, अनि हाम्रो कम्युनिटीलाई सकेसम्म हाम्रो कम्युनिटीलाई मैले कतिको इम्प्याक्ट पार्न सक्छु भन्ने कुरा हो।
त्यही त, जसले जान्नुहुन्छ, like I knew about सुजनजी, तर एक्ज्याक्टली क्लोजबाट अब धेरै त्यसरी चिनिँदैन, चिनी त राखेको थिएँ मैले। अनि त्यस पछाडि last time when Jitesh was here, I get to know little bit more about your, अनि त्यस पछाडि चाहिँ then I had to approach you 100% होइन, गफ नगरिकन हुँदै हुँदैन। अनि तपाईँको ब्यागमा सधैँ के के सामान हुन्छ फिटनेस, लाइक जिम जाँदाखेरि you need to have that always on your bag क्या?
मेरो ब्यागमा? मेरो ब्यागमा यो क्वेसन अस्ति एकजनाले पनि सोधेको थियो, भर्खर एकजना के के हुन्छ तर ब्यागमा भनेर सोधेको थियो होइन मेरो एउटा क्लाइन्टले। मेरो ब्याग प्रायः भारी हुन्छ, म बोक्दाखेरि प्रायः जिममै हुन्छ ब्याग, मेरो अफिसमा हुन्छ, तर जिम गर्दाखेरि चाहिँ म मेरो ब्याग बोकेर गरेर हिँडिरहेको हुन्छु। अनि उसले चाहिँ बोक्दाखेरि it's so heavy भन्थ्यो कि मलाई चाहिने एउटा मेरो लिफ्टिङ सु छ त्यहाँ, दुइटा लिफ्टिङ सु छ, मेरो बेल्ट छ, मेरो स्ट्राइपहरू छ, अनि एउटा म प्रि वर्कआउट चाहिँ लिँदैन, मैले चाहिँ बिसिडब्ल्यू लिन्छु, अनि कहिले कहिले मेरो प्रोटिन हुन्छ, अनि टावलहरू हुन्छ, अनि एक्स्ट्रा क्लोथहरू हुन्छ। तर बोक्दाखेरि चाहिँ हेभी देख्छ, तर हेभी नै हुन्छ त्यो जुत्ताले गर्दाखेरि चाहिँ।
प्रि वर्कआउट किन लिनुहुन्न?
त्यो प्रि वर्कआउटमा चाहिँ प्रायः क्याफिन हुने हो, अरू बिसिडब्ल्यूहरू हो। क्याफिन हामीले चाहिँ सायद त्यो क्याफिन चाहिँ कफीबाट नै आउँछ होइन। त्यो प्रि वर्कआउट चाहिँ मलाई कतिले सोधिरहेको हुन्छ, प्रि वर्कआउट बिना किक हुँदैन भन्छ, तर प्रि वर्कआउट चाहिँ नलिने कारण त्यसलाई वेस्ट अफ मनी भन्छु मैले चाहिँ। अब this is supplement हो, अब लिनेले लिन्छ, मैले कहिले पनि रोक्दिनँ, लिनु मन छ भने लिनु, तर चाहिँ म चाहिँ आफै लिँदिनँ।
किनभने मैले जिम गर्नुभन्दा अगाडि मलाई फ्युल चाहिएको हुन्छ। मैले अलिकति कार्ब्स खान्छु, प्रोटिन खान्छु, अनि म आएर एक डेढ घन्टापछि वर्कआउट गर्छु। त्यसले मलाई चाहिँ किक इन दिन्छ। भनेपछि मैले सप्लिमेन्टमा चाहिँ किन पैसा वेस्ट गर्ने? कहिले कहिले कफी खान्छु, ब्ल्याक कफी खाएर आउँछु अनि वर्कआउट गर्छु। त्यो चाहिँ मेरो गोल हो। मेरो त्यो सप्लिमेन्ट भन्दा नि आफू कसरी नेचुरल गइन्छ भन्ने कुरा हो। अनि यो क्वेसनमा आउँदाखेरि वे प्रोटिन के हो त नि भनेर सोध्छ। प्रोटिनहरू के हो भने, प्रोटिन भनेको it's just a supplementary. कहिले कहिले हाम्रो खानाबाट पुग्दैन, त्यसले वे प्रोटिन भनेको चाहिँ it's a normal protein. अनि अरू खाने भनेको मैले भाइटामिन्सहरू हो, इजिली एभाइलेबल हुन्छ। अनि एउटा खाने भनेको एमिनो एसिड हो। त्यसले गर्दाखेरि मेरो मसल्स रिकभरी चाँडै हुन्छ। त्यति मात्रै सप्लिमेन्ट लिने हो मैले, अरू चाहिँ केही लिनै पर्दैन।
त्यही त, सप्लिमेन्ट नामै त सप्लिमेन्ट, आफ्नो खानाबाट नपुगेको कुरालाई चाहिँ अर्को अर्को थ्रुबाट।
अर्को थ्रुबाट अलिकति नपुग्ने हुन्छ। त्यसले गर्दाखेरि अब म आफै पनि 8-9 वर्ष, 10 वर्ष भइसक्यो डाइट बसेको। डाइट भन्दाखेरि स्ट्रिक्ट डाइट र नर्मल डाइट हुन्छ। अहिले अहिले स्ट्रिक्ट बसेकोलाई धेरै स्ट्रिक्ट हुन्छ, त्यतिखेर चाहिँ स्ट्रिक्ट बस्नै पऱ्यो। अरू नर्मल डाइटहरू भनेको चाहिँ हेल्दी डाइटहरू मेन्टेन गरिराख्ने, आफ्नो शरीरलाई के चाहिन्छ त्यो अनुसार चाहिँ मेन्टेन गर्दै गयो भने चाहिँ प्रिटी मच हेल्दी बस्नु त नि हामी। सिक्स प्याक चाहिँ हुनुपर्छ भन्ने चाहिँ छैन, होइन? त्यो अब मेन्टेन गर्दै गयो। अहिले मलाई सोध्यो सिक्स प्याक छ भन्यो भने सेप छ, तर त्यही अनुसार चाहिँ मेरो त्यो हजुरले जति फोटो हेर्नुहुन्छ नि त्यो छैन। त्यो भनेको नेक्स्ट लेभल हो। त्यसलाई चाहिँ तपाईँहरू हामीहरू जसले जे भन्यो भने नि you need to be अलिकति स्ट्रिक्ट डाइट, अलिकति डिसिप्लिनमा चाहिँ मेन्टेन गर्नुपर्छ, त्यसलाई मेन्टेन गर्नु छ भने।
त्यही त, अब स्ट्रिक्ट डायटको कुरा आउँदाखेरि ल अब हाम्रो नेपाली खाना त धेरै प्रकारको छ नि त, होइन? लाइक we are हाम्रो प्यालेटै फरक छ क्या, if you compare to the western side। अनि यो डायट गर्ने बित्तिकै चाहिँ मान्छेहरूले चाहिँ कसरी मैले खाना छोड्ने र कसरी मैले यो एउटा मिसकन्सेप्सन छ नि त, होइन, बाहिर। यसलाई यसको के भन्नुहुन्छ यस्तो चाहिँ?
डाइट भन्ने बित्तिकै सुरुमै तर्सिन्छ कि मान्छे। डाइट भन्ने बित्तिकै डाइट ला बोइल चिकन, होइन, सुरुमै दिमागै बोइल चिकन, होइन, खाना गनाउँछ भन्छ। डाइटलाई हामीले कसरी इजी बनाउने हो? डाइट भनेको कुरा चाहिँ अब कुरै गर्ने हो। डाइट भने चाहिँ क्यालोरी काउन्टमा आउँछ। तपाईँलाई के चाहिएछ पहिला सुरुमा? तपाईँले एकदम स्ट्रिक्ट डाइट बस्ने हो कि होइन, म हेल्दी डाइट बस्ने हो कि, मैले कुन खानु हुन्छ कुन खानु हुने भन्ने हो कि, त्यो आफूले एउटा विचार गर्ने हो। त्यो चाहिँ अब म पिटी छु, अब मलाई कति क्लाइन्टले म खान्न त्यो खान्न भन्छ, त्यो खान्न ठिक छ, नखाऊ, त्यो खानै पर्छ भने छैन, म भात खान्छु, ठिक छ, भातै खाऊ, त्यो पनि ठिक छ। तर हामीले कति खान्छौँ, कति रिक्वायरमेन्ट हुन्छ, त्योभन्दा बढी किन खानु पऱ्यो हेल्दी बस्नुको लागि, अब एउटा राम्रो फिजिक मेन्टेन गर्नुको लागि भन्ने हुन्छ। अनि हाम्रो अर्को के छ नेपालीहरूमा, अब अस्ट्रेलिया बस्नेहरूले धेरै नबुझ्ने कारण के भन्दाखेरि नेपालमा त ल ठिक छ, एजुकेसन भएन, यो इन्टरनेट छैन, राम्रोसँग हेर्न पाउँदैन। तर यहाँ बस्ने मान्छेले नि म त भातै खान छोडिदिएँ भन्छ कि, होइन, मोटाउँछ भन्छ। उसलाई एउटा भातलाई चाहिँ उसले दोष दिइरहेको हुन्छ। दिउँसभरि बिहानबाट के खाएको हुन्छ उसलाई उयो गर्दैन कि। हो, हामीले दिउँसभरि के खान्छौँ, बिहानबाट बेलुकासम्म के खाइरहेको छ, त्यो सबै हेरेर हामीले खाने कि नखाने, कति खाने, त्यसमा भयो भने चाहिँ you can easily maintain.
त्यही त।
त्यसरी गयो भने चाहिँ हामी चाहिँ एउटा भनेको जस्तो ज्यान चाहिँ प्राप्त गर्छौँ जस्तो लाग्छ मलाई, होइन? त्यो चाहिँ मेरो एउटा आफ्नो पर्सनल पनि हो, यो चाहिँ मैले भोगेको कुरा नि हो र मैले आफ्नो क्लाइन्टहरूलाई गराउने काम पनि यही हो। आफूलाई जे मनपर्छ त्यो खाने हो, जस्तो खान मन छ त्यही खाने हो, तर त्यसलाई कसरी खाने मात्रै हो, कति खाने, कसरी खाने।
पोर्सन कन्ट्रोल, अघि तपाईँले भने जस्तो क्यालोरी इन र क्यालोरी आउटको कुरा भयो।
पोर्सन कन्ट्रोल। अब हजुर बल्कमा हुनुहुन्छ कि हजुर कटमा हुनुहुन्छ कि मेन्टेनेन्समा हुनुहुन्छ, त्यो सबैलाई रिक्वायरमेन्ट के छ, हजुरको दिनचार कस्तो छ त्यो पनि हेरेर हुन्छ। हजुर बसेर काम गर्नुहुन्छ कि हजुरको फिजिकल एक्टिभिटी छ कि बाहिर ट्रेड काम गर्नुहुन्छ कि हजुर कति जिममा हुन्छ, त्यो सबैलाई हेरेर चाहिँ हामीले त्यो अनुसार चाहिँ आफ्नो क्यालोरी इन्टेक चाहिँ गर्ने हो। सकेसम्म चाहिँ भोकै चाहिँ किन बस्ने भन्ने हुन्छ हामी, होइन? भोक चाहिँ किन बस्ने? क्या मान्छेले कस्तो, हामीले कस्तो सोध्छौँ भने चाहिँ एउटा डाइट बस्नुपर्ने बित्तिकै भोक्नुपर्छ भन्छ, होइन, भोकाउनु पर्छ भन्ने हुन्छ। हो, अब कुन लेभलसम्म जाने त नि? म बडी बिल्डिङ गर्छु, मलाई भोक लाग्छ, म डिफ्रेन्ट स्टोरी। तर तपाईँहरू किन भोकै बस्नु पऱ्यो? त्यो लेभलसम्म जाने होइन भने चाहिँ बडी बिल्डिङ त एउटा गेम हो, त्यसको लागि चाहिँ धेरै कुरा सेक्रिफाई गर्नुपर्छ। त्यो बाहेक हेल्दी बस्नको लागि त धेरै कुरा त सेक्रिफाई गर्नु पर्दैन नि त। खाना मेन्टेन हो, फिजिकल एक्टिभिटी हो, त्यति त हो नि। यसलाई सिम्पल वेमा लाने क्या, त्यो हार्ड वेमा लाने हुन्न कि। एभ्रिथिङ मेक सिम्पल भन्छ नि हामीले त। हार्ड वेमा लग्यो भने त हार्डै हुन्छ, सिम्पल लग्यो भने सिम्पलै हुन्छ। त्यसरी गयो भने चाहिँ इजी हुन्छ जस्तो लाग्छ।
त्यही त, ब्यालेन्स डाइटै छ नि हाम्रो नेपाली खाना पनि। सम्झिनु न टक्कसँगले धेरै मैले देखेको, like when we are teenager अथवा एउटा लेभलमा धेरै भोक लाग्ने, खाना मन लाग्ने, भात देखेको खाना मन लाग्छ नि त, होइन? भात धेरै खायो अनि तरकारी कम खाएको छ, प्रोटिन कम खाएको छ, दालहरू कम खाएको छ, ठ्याक्क अलिकति त्यसलाई मिलाएर खाने त हो, ब्यालेन्स गर्ने त हो। नेपाली खाना त धेरै राम्रो छ।
नेपाली खाना त अलि हिसाब गर्ने त हेल्दिएस्टमा आउँछ हाम्रो।
त्यही त।
यो पिज्जा बर्गरहरू भन्दा त नेपाली खानामा के हुन्छ, त्यहाँ कार्ब पनि भयो, हामीले कार्ब भयो, त्यहाँ फ्याट छ, त्यहाँ प्रोटिन छ, सबै कुरा त्यहाँ छ। हामी त्यसलाई मिलाएर मात्र खाने त हो नि। अचार हामीले खान्छौँ, अचार पनि भेजिटेबल त हो नि। प्रोटिन खान्छौँ, मासु, गेडागुडी, मासु नखाने भन्छ, गेडागुडी खाला, त्यो पनि प्रोटिन आउँछ, त्यसमा पनि कार्ब आउँछ। भात मजाको गुड कार्ब जो जमिनबाट सिधै निस्किन्छ, रिफाइन्ड पनि के हुन्न, ग्लुटन फ्री नै हुन्छ। त्यो जस्तो खाना राम्रो केही पनि छैन। म आफै पनि सधैँ भात खाएर सुत्ने मान्छे, चाहे म डाइटमा होस् या नहोस्। अब कति खान्छु उहाँ मात्रै भर पर्छ।
Right, it's all about portion control.
Portion. यो भात खाएर ज्यान बढाउने र भात नखाने ज्यान बढाउनेमा केही फरकै छैन। तपाईँले कति खानुहुन्छ, तपाईँको दिनचर्या कस्तो छ, त्यसमा भर पर्छ।
त्यही त। तपाईँको पहिलो कम्पिटिसन, अब बडी बिल्डिङको कुरा छोइहाल्नु हो होइन, पहिलो कम्पिटिसनको कुरा गरौँ ल। यात्रा कस्तो रह्यो, कहाँबाट तपाईँ, how did you get into that competition क्या? Were you always body building? अब तपाईँ अघि भन्नुभयो, तर lot of them they don't know that तपाईँ क्रिकेट खेल्नुहुन्थ्यो होइन? अनि द्याट्स होइन स्पोर्ट्स, त्यो त एक्टिभ रहने स्पोर्ट्स हो फेरि त्यो त। अनि त्यहाँबाट that's how got into, how did you get into your first competition?
कस्तो भयो, बडी बिल्डिङ भनेको प्रायः मेरो मनमै थिएन कहिले पनि होइन, गर्छु भन्ने दिमागमा पनि थिएन र गर्दिनँ पनि थियो मेरो दिमागमा कुनै बेला। मैले भर्खरै म 16 हुँदा मैले जिम स्टार्ट गरेको थिएँ, घरमा दाइ देखेर यस्तो डम्बेल सम्बेल उचाल्ने। त्यतिखेर म क्रिकेट खेल्ने गर्थेँ। त्यतिखेर चाहिँ म अन्डर 19 पनि गइसकेको थिएँ क्षेत्रीय क्लियरबाट, कास्कीबाट। अनि दिमागमा के आयो भन्दाखेरि होइन, अब यसलाई फिटनेसको लागि त किन चाहियो हाम्रो। अब त्यतिखेर म भर्खर 16-17 वर्ष हुँदा त केही पनि थिएन, जिम अप्सनै जिम, अब अरू केही छैन अप्सन। जिम जाने भनेपछि मैले अब क्लास 8 हुँदाखेरि मैले जिम जोइन गरेँ। ठुलो दाइलाई कन्भिन्स गराएँ, पैसा त चाहियो, पैसा त छैन हामीसँग। अनि क्लास 8बाट जिम गर्न थालेर क्रिकेट पनि सुरु गरेँ, जिम पनि सुरु गरेँ। अनि म स्कुल लाइफमा कस्तो थियो भन्दा बिहान 6 बजी उठेर म आधी घन्टा जिम जान्थेँ, 25 मिनट लाग्थ्यो मलाई। जिमबाट घर आएर अनि फेरि ड्रेस लाएर खानसान खाएर स्कुल जान्थेँ। त्यसरी जिम सुरु गरेको। बडी बिल्डिङ गर्ने कुरा त त्यो त अब हामीलाई त नलेज पनि थिएन, जिममा त त्यस्तो नलेज थिएन। हामी जाने आउने, फिजिकली फिट हुने भन्थ्यो। अनि धेरै समय गरेँ त्यस्तो। अनि त्यसपछि पछिल्लो समय 2009मा म अस्ट्रेलिया आएँ है। अब इन्ट्रेस्टिङ कुरा आएको छ, 9मा आएपछि मैले जिम गरिराख्ने मान्छे, हामीले ट्राभल चेक बोकेर आएको हुन्थ्यो, हजुरलाई याद छ कि छैन? ट्राभल चेकमा मेरो मिसेसले 1000 रुपियाँ, मैले 1000 रुपियाँ बोकेर आएको थिएँ। त्यतिखेर क्यास पनि आउँदैन फेरि, ट्राभल चेकै बोकेर आउनु पर्थ्यो।
ट्राभल चेकै आउँथ्यो।
हामी ब्याङ्क गएर साट्नु पर्थ्यो। मैले ब्याङ्क गएर ट्राभल चेक साटेर 250 रुपियाँ फिटनेस फर्स्टमा 2 दिनमा जोइन गरेँ जिम। कामसाम केही छैन, आएको 2 दिनमा जिम जोइन गरेको, एनी टाइम फिटनेस फर्स्टमा, नर्थ स्ट्राथफिल्डमा। मलाई बुढीले त्यतिखेर गाली पनि गरे हामी मिसेसले, त्यो त स्वाभाविकै हो, गाली पनि गर्ने, कामसाम केही छैन, भर्खर अस्ट्रेलिया आएको छ। मैले 2 महिना जिम गरेर छोडिदिएको होइन। अब त्यसरी मेरो जिम सुरु भयो। अनि लगातार म पछि ताजमानिया गएँ। त्यसको म 2017मा ताजमानिया गएँ। ताजमानियामा जिम गर्दाखेरि त्यस्तै मेरो कलिगहरू भेटियो त्यहाँ। एउटा बेन थियो, सुडानको थियो बेन चाहिँ, अनि अर्को चाहिँ जेफ भन्ने थियो, ऊ चाहिँ अजी नै थियो। हामी तिनजना एउटा राम्रो एउटा टिम भएको थियो। वर्कआउट गर्दाखेरि मोटिभेसन पनि भयो। वर्कआउट गर्दाखेरि हामीले एकदम आउटपुट दिन्थ्यो, एकदम हार्डवर्क। त्यसपछि हामीले यसको आउटपुट के हो त नि भनेर कुरा गर्दाखेरि अनि डाइटको कुरा आयो त्यहाँ। डाइटहरू मेन्टेन गर्न थाल्यो। त्यसपछि रिसर्च गर्न थाल्यो, मलाई के के चाहिन्छ भनेर। बेनले पहिला आइसिएन गरिसकेको थियो, आइसिएनमा बडी बिल्डिङ फिजिक्समा गरिसकेको थियो। उसले कति गाइड गर्यो, त्यो अनुसार गर्दाखेरि चाहिँ मेरो फिजिक्स यति राम्रोसित चेन्ज भयो। एकचोटि डाइट स्ट्रिक्ट बसेपछि म 6 विक्समा मेरो डाइट चेन्ज भएपछि उनीहरूले मलाई फोर्स गर्न थाल्यो कि मेरो कलिगहरूले, ज्यान राम्रो छ, अब बडी बिल्डिङ एकचोटि ट्राई गर भनेर। कहाँ बडी बिल्डिङ गर्छ भनेर अझै पनि मेरो दिमागमा त्यही थियो। म क्रिकेट खेलिरहेको थिएँ त्यतिखेर। अनि त्यसपछि के भयो भन्दाखेरि ज्यान अझै पनि चेन्ज हुँदै गइसकेपछि उनीहरूले चाहिँ मलाई अझै फोर्स गरेपछि ठिक छ नि त, म ट्राई वान्स भनेर भने। त्यतिखेर चाहिँ होबार्टमा गेम हुन्थ्यो, होबार्टमा म गएन, होबार्ट टाढा हुन्छ, जान्न भने। त्यसपछि अक्टोबरमा चाहिँ लन्चेस्टनमा हुने त्यतिखेर थियो, लन्चेस्टनमा घर अगाडि 5 मिनटमा ड्राइभमा, ठिकै छ भनेर त्यसरी मैले फेब्रुअरीबाट डाइट सुरु गरेर अक्टोबरसम्म एकदम स्ट्रिक्ट। मेन कुरा डाइट। अब भने नि अब खानाकै कुरा आउँछ, तपाईँले अब के कुरा चाहनुहुन्छ भने आफ्नो फिजिक्स चेन्ज गर्नु छ भने डाइट बस्नै पर्छ। हेल्दी बसेर भएन, डाइट बस्नै पर्छ। अब 8 महिना स्ट्रिक्ट डाइट बसेर मैले फर्स्ट कम्प चाहिँ 6 अक्टोबर 2019मा चाहिँ ताजमानियामा गरेँ। त्यो चाहिँ मेरो पहिलो थियो।
जित्नुभयो?
त्यतिखेर मैले दुईवटा गोल्ड जितेँ आफ्नो क्याटेगोरीमा।
नाइस।
ओपनमा जाँदाखेरि म फोर्थ भएँ त्यतिखेर।
सही है, खुसी लाग्यो।
त्यो पनि एउटा रमाइलो दिन थियो।
त्यतिखेर एकदम हार्डवर्क थियो, अहिले पनि हार्डवर्कै छ, तर त्यो हार्डवर्क र अहिलेको हार्डवर्कमा धेरै डिफ्रेन्स छ। त्यो सुरुमा हार्डवर्क गर्नु र त्यो कुरा सिक्नु र अहिले सिकिसकेपछि गर्नुमा चाहिँ धेरै फरक छ।
त्यही त, त्यो त अर्कै हो नि त। कहिल्यै नसोचेर एकैचोटि सट्ट जानुभयो। त्यस पछाडि अब त्यो मेहनत त तपाईँलाई बाहेक कसैलाई थाहा छैन।
त्यो मेहनत मलाई थाहा छ, मेरो साथीलाई थाहा छ र मेरो श्रीमतीलाई थाहा छ।
हो, त्यही त भन्दै थिएँ मैले। अनि भाउजूलाई थाहा छ क्या, किनभने अब जुन डायट हामीले नर्मल र बडी बिल्डिङ गरिसके पछाडि त्यही वेट क्याटेगोरीमा त्यो अब अभियसली श्रेडेडै हुनुहुन्थ्यो तपाईँ, होइन? भने पछाडि एकदम एकदम चामलको एउटा गेडोको पनि it counts क्या त्यहाँ। अनि त्यो एउटा त्यतिखेरको डाइट याद छ तपाईँलाई?
म एकदम गुड जङ्क इटर होइन। म भात खाइसकेपछि हात नचुट्दै म चिप्स बिस्कुट खाने मान्छे होइन। मेरो सुरुमा मेरो मिसेस चाहिँ एकदम छक परेको थियो कि कसरी बस्छ होला डाइट मान्छे, डाइट बस्छु भनेछ। 2 हप्ता त बसेन, हामीले कुरासुरा गऱ्यो, डाइट बस्नु भने होइन। अनि हावामा जाने, अनि एकचोटि त गाली पनि गऱ्यो बुढीले मलाई। त्यो गाली चाहिँ अझ पनि सम्झिन्छु क्या मैले, राइट टाइममा गाली गरेँ क्या, डाइट बस्ने मान्छे कहाँ यो खाइरहेको भन्यो होइन। त्यो पिन्च हुन्छ नि त अलिकति होइन, हो म नि डाइट बस्नु थालेपछि भनेपछि। अनि जति पनि जङ्क फुड त्यो घरमा मैले सब फालिदिएको कि, किनभने मेरो मिसेसले पनि खाँदैन, मेरो बच्चाले पनि खाँदैन, मैले सकेसम्म जङ्क फुड खुवाउन्न। भएको चिप्सहरू सब फालिदिएँ। त्यसपछि अनि स्ट्रिक्ट डाइट भनेपछि अनि ल उसले पनि मलाई हेल्प गर्यो डाइटमा बस्दा सुरुमा। पछि मैले आफै बनाउनु थालेँ, त्यो कन्टिन्यू भयो। म यस्तो राम्रो जङ्क फुड खाने मान्छे म, साथीभाइहरू धेरै पनि छक पऱ्यो। अनि त्यसपछि त्यो अनुसार गयो। जाने बित्तिकै बोइल चिकन खानुपर्छ भन्ने कुरा आयो त्यतिखेर। अब अलि भयो धेरै कुरा थाहा भयो, ठिकै छ बोइल चिकन खान्छु भनेर बोइल चिकनबाटै सुरु गरेँ। त्यो जस्तो मिठो मलाई केही पनि लागेन क्या सुरुमा। त्यो माइन्डमा छिर्यो नि त, म गर्नुपर्छ, डाइट बस्नुपर्छ भनेपछि। अहिलेसम्म म बोइल चिकनै खान्छु कि नापेर।
ए अँ।
अहिलेसम्म म 8-10 वर्ष भयो, I still do the same thing.
यतिकै प्लेन खानुहुन्छ कि?
प्लेनै खान्छु म। मेरो खाना हेऱ्यो भने तपाईँले यस्तो खाना हो भन्नुहुन्छ कि। त्यो मेरो दिमागमा बसिसक्यो, यो नखाइकन केही हुँदैन, फ्यान्सी पनि बनाउनु सक्छु, नसक्ने होइन, बुढीले कहिले कहिले बनाइदिन्छ, नबनाऊ छोडिदियो। मलाई त्यो बानी लाग्यो भने फेरि म त्यहीमा खुस छु, मलाई यसमै ठिक छ भनेपछि म I'll go easily. म अहिलेसम्म त्यही खान्छु।
चिकन ब्रेस्ट कि थाई खाना? ब्रेस्टै है?
ब्रेस्टै खान्छु म। त्यसलाई के गर्छु मैले अब भनिहालेँ, त्यसको लागि मान्छे गनाउँछ भन्छ, चिकन गनाउँछ, मैले बोइल गरेपछि त्यसलाई वास गर्छु, मजाले धुन्छु, अनि त्यसलाई श्रेड गरेर खान्छु।
अब 2019मा त्यसरी आफ्नो क्याटेगोरीमा तपाईँले गोल्ड जित्नुभयो होइन। अब डायटको पनि कुरा गरियो यहाँ, टाइम त obviously you had to give time गर्नुको लागि होइन। अनि यसमा यो पैसाको कुरा चाहिँ कति आउँछ यसमा, like how expensive is this game?
हो, यो कुरा चाहिँ धेरै सोधिरहेको हुन्छ र अहिले भर्खरै हामीले कुरा गरेँ होइन। बडी बिल्डिङले चाहिँ they make it broke होइन, हामी ब्रोक हुन्छौँ कि। It's very expensive sport. अनि पैसा पनि त्यस्तो आउँदैन। यो कति कुरालाई थाहा पनि छैन होला, कतिलाई थाहा पनि छ होला, किन बडी बिल्डरले they can't make money. यो सबै एउटा फेमको लागि हो र आफ्नो चाहना मात्रै हो। कसैले चाहिँ नेचुरल बडी बिल्डिङबाट चाहिँ पैसा आउँछ भनेर चाहिँ नसोचे नि हुन्छ। यो चाहिँ हामीले चाहिँ आफ्नो आफ्नो आउटकम मात्रै दिने हो, त्यसको इन्कम के हुन्छ भनेर चाहिँ छैन। यो कुनै फेडरेसन पनि छैन। कुनै कुनै फेडरेसनले चाहिँ प्रो जित्यो भने चाहिँ अलिअलि प्राइज एमाउन्ट राख्छ। त्यो प्राइज एमाउन्ट चाहिँ कस्तो हुन्छ भन्दा इट्स हाम्रो दुःखलाई चाहिँ it's nothing. त्यो चाहिँ हामीले एउटा मैले गरिरहेको छु भनेर आफूले गर्ने मात्रै हो। अब हेऱ्यो भने मेरो अचिभमेन्ट यति धेरै छ, त्यो अनुसार त म चाहिँ मिलियनर हुनुपर्ने मान्छे होइन, बडी बिल्डिङबाट हेऱ्यो भने। तर I own nothing money. तर के पाएँ भन्दाखेरि मैले जे खोजेको त्यो पाएँ, मेरो शरीर पाएँ मैले, म आफ्नो डिसिप्लिनमा बस्न सकेँ, त्यही अनुसार मैले आफ्नो टाइम म्यानेजमेन्ट के हो पनि थाहा पायो। सबै कुरा एउटा राम्रोसँग समेटियो। त्यसले गर्दा मलाई धेरै कुरा नलेज आयो। पैसा भनेको कुरा चाहिँ अरू काम गरेर पनि कमाइन्छ, त्यहीँबाट कमाउँछु भने छैन। अहिले अब त्यसले गर्दाखेरि म अहिले फिटनेस ट्रेनर छु, त्यसलेबाट मलाई इन्कम भइराखेको छ। त्यो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ मैले आफ्नो क्लाइन्टहरूलाई नि आफ्नो राम्रोसँग दिन सकिरहेको छु। त्यो चाहिँ मलाई खुसी लाग्छ भित्रबाट। मैले जे कमाएँ त्यो चाहिँ मैले अरूलाई दिइरहेको छु। त्यो जस्तो प्राउड मोमेन्ट चाहिँ केही पनि हुन्न जस्तो लाग्छ आफूलाई।
पैसा भनेको त अब खै पैसा कमाउने एकदम स्पोर्ट्स त अब फुटबल होला, क्रिकेटहरू होला, यस्तो यस्तो, तर अब the amount of time, dedication सबैमा लाग्छ। तर तपाईँहरूको तर हुनुपर्छ जस्तो लाग्छ मलाई। पैसा राखिदियो त मान्छे अझ मोटिभेट हुँदैन र?
मोटिभेट हुन्छ होला, पैसा राख्यो भने अझै पनि मान्छे आउँछ होला, नआउने होइन। तर मैले कति कम्पिटिसनहरूमा गइसकेँ, तर मान्छेहरू आउनु रहेछ, त्यो पैसा हेर्दैन रहेछ उनीहरूले। उनीहरूलाई चाह्यो भने चाहिँ they can spend money for that होइन। एउटा कम गर्दाखेरि लगभग लगभग हिसाब गऱ्यो भने चाहिँ क्याटेगोरी अनुसार गयो भने $1000 सकिन्छ, 1000 सकिन्छ। ट्यानिङ स्यानिङ गऱ्यो, डाइट प्लान त छुट्टै हो, डाइट त कुरै नगर्नु, डाइट र यो के अरे हाम्रो यो कोचको एक्सपेन्सेस त डजन्ट म्याटर, छुट्टै। त्यो बाहेक अब ट्राभलिङ गऱ्यो भने झन् महँगो भयो। अब त्यो अनुसार मेन्टेन, अब एउटा कम्प मात्रै गर्दैन प्रायः गर्नेहरूले, ब्याक टु ब्याक कम्प गर्छ, त्यसको लागि अरू एक्सपेन्सेस भयो। अनि आउट के अरे इन्कम भन्दाखेरि जिरो हो। त्यो भएर they broke. तर कतिले कन्टिन्यू गर्छ, म चाहिँ कन्टिन्यू गरेँ, कतिले दुई तिनवटा कम्प गर्छन्, कन्टिन्यू गर्दैन, फेरि 1-2 वर्ष लाग्छ उसलाई आफ्नो मेन्टेन गर्छन्, फेरि आउँछ, त्यस्तो हुन्छ। मैले चाहिँ एकचोटि गरेँ भने चाहिँ किन छोड्ने भनेर चाहिँ I did back to back. आफ्नो इच्छा पनि भयो, अनि मेन कुरा चाहिँ फ्यामिली सपोर्ट, फ्यामिली सपोर्ट हुनैपर्छ यो कुरामा।
त्यही त, फ्यामिली भनिन्छ त, फ्यामिली आफ्नो पछाडि छ भने you can win the whole world भन्ने
फ्यामिली हुनैपर्छ। अहिले यो फ्यामिलीले गर्दाखेरि नै हामी वर्ल्ड कङ्कर गर्ने भन्छ। अनि आफ्नो अब फ्यामिली छ भने मेरो त श्रीमती साइडमा, उसले चाहिँ मलाई धेरै पुस गर्यो। उसले चाहिँ गर्नु छ भने गर, don't stop भनेर भनेपछि त्यो एउटा आँट हुन्छ नि, हो भने किन नगर्ने, त्यसपछि let's go, सँगै जाऊँ भनेर ऊ पनि म सँगसँगै गएँ क्या। जतिवटा कम्पिटिसनमा गएँ मैले 25-30वटा गरेँ होला, लगभग लगभग दुई तिनवटा छुट्यो होला उसको कामले गर्दा, नत्र सबै कम्पमा मेरो ब्याकबोन भएर गएको छ कि।
है, त्यो त राम्रो हो नि, त्यो त जान, it's good to have support नि त।
सपोर्ट भएन भने चाहिँ गाह्रो हुन्छ, जे कुरामा पनि सपोर्ट चाहिन्छ। मान्छेले एक्लै गऱ्यो भने चाहिँ कसले पनि एक्लै गर्दैन। There is no one to myself होइन, म माइसेल्फ कसले पनि भन्दैन। मेरो सपोर्ट थियो, मेरो मेन्टर थियो, म एक्लैले केही नै गरेन, मेरो कोही न कोही त थियो मेरो पछाडि।
तपाईँले त्यस पछाडि कतिवटा जितिसक्नुभयो अहिलेसम्म?
अहिलेसम्म मैले हिसाब गरेँ भने चाहिँ 90+ गोल्ड छ मेरो ओभरअल गरेर, अस्ट्रेलिया, अस्ट्रेलिया बाहिर। अनि म 8 टाइम प्रो हो डिफ्रेन्ट फेडरेसनमा। अब त्यही हो।
है, oh my goodness, I will put the picture राखिदिन्छु मैले होइन, उहाँको त्यो लिभिङ रुममा यति धेरै मेडल छ, लाइक काउन्ट गरेर बस्यो भने नि एक दिन लाग्छ होला क्या। त्यो I think त्यो तपाईँको प्रोफाइल पिक्चरमा पनि छ होइन, त्यो that was like oh my god. अनि मैले धेरैलाई देखाउँछु, do you know him, do you know him, do you him भनेर क्या मान्छेले। अब त्यही त अघि मैले भनेँ नि, that's why we need to celebrate more जस्तो लाग्छ है, किनभने तपाईँ त अझै पनि नेपालको झन्डै लिएर हिँड्नुहुन्छ नि त जहाँ पनि। You are going, जहाँ जाँदा पनि तपाईँ नेपाललाई चिनाउनु भएको छ नि त होइन। नेपालमा बसेर नेपाली बडी बिल्डिङ गर्ने it's little bit different scenario है। बाहिर बसेर अघि मैले भने जस्तो you have to do everything, meet your end meets, यहाँ त कसैले दिँदैन, छैन कसैको। अनि एकजनाले सपोर्ट गरेर डायट गरेर त्यो भने त्यही भएर I think it's a proud moment guys, we need to celebrate Mister Sujan है। अनि there are other people out there पनि नि त होइन, अरू पनि
अलिअलि अब बिस्तारै हाम्रो फिटनेस इन्डस्ट्रीमा, बडी बिल्डिङमा प्रायः नेचुरल, म अरू कुरा त स्टेरोइडहरूको बारेमा त I don't know, don't have knowledge होइन, त्यसलाई मैले प्रोत्साहन पनि गर्दिनँ। सकेसम्म हेल्दी बस्ने हो, नेचुरल बडी बिल्डिङ पनि हुन्छ भनेर अस्ति म नेपाल जाँदा नि त्यो कुराहरू चाहिँ मैले मिडिया तर्फबाट नि अलिकति पुस गरेर आएको हो। अहिले आजकलको जेनेरेसनहरू चाहिँ त्यसमा नछिरोस्, पेसेन्स हुन सिक अलिकति। जस्तै म पेसेन्ट भयो भनेपछि अरू पनि पेसेन्ट हुनसक्छ, म जस्तो धेरै छ। त्यो कुरा चाहिँ मैले चाहिँ अस्ति नेपाल घरै नै अलिकति चाहिँ तुच्छ भनौँ न दिएर चाहिँ आएको छु होइन। सकेसम्म तर हेल्प चाहियो भने भन्नु, I'm ready to help होइन। नसके कति म क्षमतामा कतिसम्म सक्छु, I can do for you। त्यो चाहिँ गरेर चाहिँ अलिकति त्यहाँको मिडियाहरूमा नि बसेर सानो एउटा प्रेस मिट पनि बसेर चाहिँ अनि को कोलाई भेट्नु पर्ने हो, अब यो कुरामा सम्बन्धित कुरामा चाहिँ अलिकति मान्छेहरूले पनि बुझोस्, त्यहाँको नयाँ न्यू जेनेरेसनहरूले फिटनेसको बारेमा बुझोस्, सकेसम्म हेल्दी वेमा जाओस्, बडी बिल्डिङै गर्नु छ भने पनि हेल्दी वेमा जाओस्। अननेचुरल फेडरेसन जानु छ भने भन्दैमा नेचुरली जान मिल्यो। जस्तै मैले पनि अननेचुरल फेडरेसन खेलेको छु, त्यसमा पनि मैले प्रो कार्ड जितेको छु नेचुरल भएर, त्यो मिल्छ भन्यो भने त्यहाँ पनि किन मिल्दैन भन्ने कुरा हो। त्यसरी चाहिँ एउटा सानो एजुकेसन चाहिँ दिन सकिन्छ कि भनेर चाहिँ अस्ति नेपाल जाँदा नि मैले आफ्नो एउटा सानो छाप चाहिँ छोडेर आएको छु। भोलिको जेनेरेसनलाई चाहिँ के होस् भनेर।
त्यो मान्छेले अहिले अघि जस्तो जे कुरा पनि चाँडो चाहिन्छ नि त अहिलेको जमानामा है, चाँडो। तर अब a lot of the things त्यो पनि अब सप्लिमेन्टै नै भयो नि त, तर that will enhance your performance, किनभने आफ्नो शरीरमा जे अलरेडी बनिरहेछ त्यसलाई फेरि इन्हान्स गराएर गर्ने। अब I don't know much, अब रिसर्च त पढाए त छ, तर अब जसले गरेको छ उसलाई चाहिँ धेरै थाहा हुन्छ नि त, रोइड्सहरू एक्स्ट्रा के के साम्सहरू के के युज गरेको हुन्छ।
इन्हान्स मान्छेले गऱ्यो भने चाहिँ गर्नु, नगर्नु चाहिँ भन्दिनँ म, तर सबैसँग राम्रोसँग कन्सल्ट गरेर गर्नु। यो कतिको फाइदा हुन्छ आफूलाई, डक्टर छ, एक्सर्साइजलाई प्रोफेसनलहरू छ, त्यहाँ जानु, गर्नु, नगर्ने होइन, गर्नु मन छ भने आफ्नो माइन्ड मेकअप गरेछ भने गर्नु, तर नलेज चाहिँ हुनुपर्छ है त्यसको बारेमा। सबै ल यो खाऊ, यो खाऊ, यो त्यो खाऊ भनेर चाहिँ एउटा मलाई कति आउँछ इन्स्टाग्राममा, फेसबुकमा होइन, त्यो स्टेरोइड बेच्नेहरू, म सस्तोमा दिन्छु, मेरो साइकल हो भनेर आउँछ। त्यसलाई म इग्नोर गर्छु, मैले गाली पनि गर्दैन, उसको काम बेच्ने हो, उसले बेचिरहेको छ, बरु उसलाई ब्लक गरिदियो, अनि रिप्लाई नगरेपछि मतलब भएन। त्यो चाहिँ नगर्नु जी, त्यो चाहिँ धेरैले गर्छ आजकलको जेनेरेसनहरूले, त्यो इन्फ्लुएन्सर हुन्छ नि त्यसले गर्छ। त्यो चाहिँ नगर्नु, सकेसम्म कन्सल्ट गरेरै लिनु। जस्तै अब हिजो भर्खर एउटा क्लाइन्टले चाहिँ टेस्टोस्टेरोनको लिन्छु भनेर मलाई फोटो पठाएको थियो कि, मसँग फोटो पनि छ। अनि ऊ चाहिँ सप्लिमेन्ट सब मगाएछ, यो खाए कस्तो हुन्छ भनेर भनेको छ कि मलाई टेस्टोस्टेरोन होइन। अब उसले चाहिँ मैले मसँग आएर भेट, अहिले चाहिँ नकिन भनेर भने। अनि सम्झाएँ मैले, त लिनै मन छ भन्यो भने चाहिँ म रोक्दिनँ, यसले तेरो टेस्टोस्टेरोन बुस्ट गर्छ, it's very good for male होइन, तर गएर डक्टरलाई सोध पहिला, तँलाई लिनुहुन्छ कि हुन्न, तेरो ब्लड ग्रुप कस्तो छ, तेरो सबै टेस्ट गरेर डक्टरलाई सोध लिऊ। It's if he will go happily म लियो भन्छु, न त भने त्यो सप्लिमेन्ट चाहिँदैन। Work hard, eat well, that's it.
त्यसरी नै त हो। There are other जस्तै के त ट्याब्लेटवाला टेस्टोस्टेरोन बुस्टर
आजकल त के के पाउँछ पाउँछ आजकल धेरै कुरा पाउँछ नि।
त्यो सुरु सुरुमा वेट घटाउनु थाल्दाखेरि पुरा मान्छेहरूले यो पनि खानुपर्छ, यो पनि खानुपर्छ, अनि त्यही त।
केही खानु पर्दैन। अहिले भन्दा 5 वर्ष 2020 कोभिडभन्दा अगाडि हो यो एउटा आएको थियो नि हेल्दी लिभिङ, थाहा छ हजुरलाई? सप्लिमेन्ट बेच्ने अनि मिल प्लानहरू बेच्ने।
प्लान बेच्ने।
मलाई एउटा नाम लिँदैन, एउटा बहिनीले फोन गर्यो, मेरो मिसेस साथी हो है, फोन गरेर तपाईँ त्यस्तै बडी बिल्डिङ हुनुहुन्छ होइन, यो गर्नु भनेर भने कि मलाई सप्लिमेन्ट यो छ, यो खाँदैन मान्छे जसले पनि किन्छ भने किन्छ, नकिन्ने होइन। मैले भनेपछि कति मान्छेले 100 जना मध्येमा 30 जनाले किन्ला, नकिन्ने होइन। तर मैले उसलाई भने म किन प्रमोट गर्ने यसको कुरा, मलाई 2-4 रुपियाँ फाइदा हुन्छ र यो कुराले उसलाई प्रमोट, तिमीलाई प्रमोट हुन्छ ठिक छ, तर मलाई पनि प्रमोट ठिक छ, तर यो त गुड वे होइन नि त। खारै हुन्छ भनेपछि सप्लिमेन्ट किन लिनु पऱ्यो भनेर त्यो मैले लिएन कि, त्यो मैले गरिनँ। तपाईँलाई फाइदा पनि दिन्छु भनेको थिएँ, मैले त्यो मानिनँ, त्यो मनबाट आएन क्या त्यो मलाई। त्यो सप्लिमेन्ट खाएर यो गर्नुपर्छ भन्ने कुरा छैन। नर्मल भाइटामिन्स भनेको चाहिँ चल भयो, तर सप्लिमेन्टै खाएर यो खाएर भन्ने कुरा हुँदैन। अनि एउटा कुरा, केही खाएर दुब्लाउँदैन, केही खाएर मोटाउँदैन।
नाइस।
त्यही केही खाएर मोटाउँदैन, कुनै सब्सटेन्स छैन खाएर दुब्लाउने, कुनै सब्सटेन्स खाएर छैन मोटाउने। हामीलाई के हुन्छ, हामीलाई एउटा भने नि सुरुमा साइन्टिफिक हिसाबमा गयो भने क्यालोरीमा बस्नु, तपाईँको वेट कति छ, हाइट कति छ, त्यो अनुसार एउटा क्यालोरी मेन्टेन गर्नु बस्नु, unless you have a medical condition होइन। तपाईँको मेडिकल कन्डिसन ठिक छैन, केही छ भन्यो भने चाहिँ डायटले काम नगर्ला, you need to go to doctor। नत्र भने एउटा क्यालोरी डेफिसियन्टमा राम्रोसँग बसेर डायट प्लान गरेर नजाने भन्यो भने डाइटिसियन जानु, तपाईँको पर्सनल ट्रेनर छ, गाइडेन्स लिनु जानु, अरू केही गर्नै पर्दैन। त्यसलाई सिम्पली फलो गर्नु न। 3 हप्ता, 3 महिनादेखि 12 हप्तामा मजाले, कति 24 विक्समा मजाले चेन्ज हुन्छ। म आफै पनि चेन्ज भएको छु भन्यो भने तपाईँ पनि चेन्ज हुन्छ नि, हुन्न र? हुन्छ, किन म नि ह्युमन हो, तपाईँ नि ह्युमन हो। एउटा मेडिकल कन्डिसन छैन भने मात्रै, छ भने चाहिँ you can consult doctor अनि चेक गर्नु के हुन्छ, त्यो अनुसार चाहिँ त्यो वेमा जानु। यति इजी वे छ।
त्यही त, प्रोफेसनलको हेल्प लिने त हो, आफ्नो अनुसारले के छ कस्तो छ, अरूले भनेको भरमा त्यो भेडा जसरी जानु भएन क्या कहीँ पनि, आफ्नो सबै। त्यसको लागि we got Mister Sujan coach पनि हुनुहुन्छ है, fitness coach is good। अनि अब तपाईँले यति धेरै जितिसक्नु भयो होइन, अझै पनि तपाईँलाई लाइक के अरे तपाईँको अझै पनि च्यालेन्जेसहरू आउँछ? लाइक तपाईँ गेम प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ अझै पनि मलाई यहाँ अलिकति अझै गाह्रो हुन्छ भन्ने त्यस्तो हुन्छ हुँदैन?
छ, किन नहुने त्यो हामी सुरुमा हामी ह्युमन कहिले पनि सेटिस्फाई हुँदैन आफ्नोबाट होइन, तर च्यालेन्जिङ भनेको हामीले आफैसित लिनुपर्छ कि अरूसित यो यसको राम्रो छ भनेर त्यसलाई कम्पेयर गरेर च्यालेन्ज गर्नु चाहिँ भएन, आफूमा के कमी छ भनेर चाहिँ हेर्नुपर्छ।
है?
मैले प्रायः कम गर्दाखेरि म हारेँ भने चाहिँ, म हारेँ भन्दामा म फर्स्ट प्लेसिङ भएन, सेकेन्ड प्लेसिङ भएन भनेर त्यो भिडियो मैले कहिले नै हेर्दिनँ कि त्यो, किनभने त्यसमा मेरो गल्ती थियो, त्यो भएर हेर्ने कुरै भएन। जुन मैले जित्छु नि त्यसमा मैले कसरी जितेँ भनेर हेर्छु कि, हार्ने भन्दा नि मैले त्यो जित्दा कसरी जितेँ होला होइन, उसको फिजिक कस्तो छ र मेरो फिजिक कस्तो छ, त्यसलाई मैले अझै कतिको इम्प्रुभ गर्न सक्छु भनेर चाहिँ हेर्छु। हारेपछि त सकिगयो नि, मेरो केही न केही त कमी थियो होला, सायद मेरो पोजिङमा कमी थियो होला, सायद त्यो दिन मेरो डाइट मिलेन होला, सायद मेरो वाटर रिटेन धेरै गऱ्यो होला भनेर त्यो थाहा हुन्छ आफूलाई। गल्ती गरेछ। अस्ति भएको अस्तिको कहानी घटनामा भन्छु हजुरलाई। तर यो कुरामा कस्तो हुन्छ, मैले जितिसकेपछि म हेर्छु क्या मेरो भिडियो, मैले कसरी जितेँ, किनभने जो एथलेट्स मेरो छेउमा आउँछ उसले पनि दुःख त गरे हुन्छ नि होइन।
होइन, त्यसले पनि दुःख गरेर आएको हुन्छ। त्यसले जस्तो डाइट हो, जस्तो वर्कआउट हो, सबै त्यही हो। त्यसलाई कसरी जितेँ मैले भनेर त्यो सबै चेक गर्छु कि मैले। भनेपछि यो यसको यो राम्रो छ, यो राम्रो छ, यसले गर्दा मैले पोइन्ट बढी पाएँ होला भनेर मलाई थाहा हुन्छ, होइन। अनि त्यो अनुसार मैले जितेँ होला हुन्छ। हारेपछि त हारिगयो नि, मैले धेरै मिस्टेक गरेको थिएँ होला त्यहाँ भनेर चाहिँ त्यो चाहिँ मैले अब्जर्भ गर्छु। अनि अस्ति लास्ट इयर 2024मा चाहिँ मैले पाँचवटा कम्प गरेँ। मैले पाँचवटा कम्प गर्दाखेरि तिनवटा कम्पमा मैले ओभरअल जितिसकेको थिएँ। पछि मेरो दुईवटा कम्प थियो नेचुरल, एउटा मेलबोर्नमा थियो, एउटा वर्ल्ड च्याम्पियन थियो। त्यसमा के भयो भन्दा दाँत दुख्थ्यो, दाँत बेसरी दुख्यो, यति नमिठो दुख्यो कि त्यो ज्यानमा पानी मात्रै धेरै रिटर्न भइदियो कि, केही पनि नखाएर अनि भोक पनि लाग्ने, खान नसक्ने, त्यसले गर्दाखेरि ज्यानले पानी रिटर्न गरिदियो। अनि म मेलबोर्नमा कम्प गर्न गइसकेँ, किनभने मैले एकचोटि इन्ट्री गरेपछि पैसा फिर्ता आउँदैन। त्यसपछि मेरो मिसेसले नगए नि हुन्छ भनेर भन्थ्यो, तर होइन, यत्रो पैसा खर्च गरिसकेपछि टिकट, फ्लाइट टिकट पनि काटिसकेपछि किन नजाने भने म बिहान गएँ अनि कम्प गरेँ। तर कम्प गर्दा गर्दा मैले बिचमा पुल आउट गरेँ कि। मैले तिनवटा क्याटेगोरी त खेल्दै खेलेन, यस्तो दुखाएर दाँत। अनि त्यसपछि बेलुका फ्लाइट लिएर आएँ। अनि त्यसपछि डक्टरको गएँ, त्यसपछि एन्टिबायोटिकहरू दियो, त्यो खाएँ, त्यसले गर्दा सम्म भएँ। अनि एन्टिबायोटिकले झन् पानी रिटर्न गरिदियो मलाई। अनि म नेचुरल, म के अरे वर्ल्ड च्याम्पियनमा गएँ। त्यो जस्तो नमिठो केही भएन। जस्तै म जहिले पनि झन्डा बोकेर, नेपाल झन्डा बोकेर हिँड्छु, त्यतिखेर चाहिँ म एकदम डिसपोइन्ट भयो क्या आफूलाई देखेर। मैले जति मैले आउटकम दिनुपर्ने हो त्यो गेममा मैले दिनै सकेन क्या। अझै म दिइरहेको त्यो गेममा दिनै सकेन। म आफू डिसपोइन्ट पनि थिएँ, तर कस्तो थियो भन्दाखेरि म एउटा के प्राउड फिल गर्छु भन्दा म स्टेजमा गएँ, त्यो मेरो लागि ठुलो थियो। तर मैले त्यो आउटपुट दिन सकेन, त्यो आफ्नो ठाउँमा थियो। हो, त्यो पनि रिग्रेट पनि भयो, तर आफूलाई आफूलाई के प्राउड गरेँ भन्दाखेरि यस्तो हुँदा नि म त्यहाँसम्म त पुगेँ भन्ने कुरा चाहिँ म आफूलाई प्राउड पनि फिल गरेँ। लाइफमा अप एन्ड डाउन भइहाल्छ, गेम हो, जित्ने हार जित आफ्नो ठाउँमा छ। त्यहाँबाट अब केही कुरा अरू कुरा पनि मैले सिकेँ, त्यो कुरा सिकेर नि अब त्यो कुराहरू म अब नेक्स्टपट्टि गेम गर्दाखेरि म आफूलाई आफूलाई एप्लाई गर्छु भनेर केही कुरा लर्न पनि गरेँ।
त्यही त होइन, अब त्यो इन्जुरिजहरू भनेको त अब यो नर्मली लिफ्टिङ गर्नेमा त अब तपाईँ त अझ प्रो भइसक्नुभयो अलिक होइन, तर अब स्टार्टिङ आउट गर्दा त धेरै कुरा नमिलेर कहिले हात दुखिदिन्छ, कहिले स्क्वाट गर्दा धेरै लेग दुखेर ला खत्तम भयो, नमिलेर ब्याक दुख्छ सुरु सुरुमा होइन। तपाईँको चाहिँ अलिक डिफ्रेन्ट, दाँत दुखेर ल्याङ भएछ क्या।
त्यतिखेर मेरो दाँतले मलाई कम्तीमा पनि 2 महिना धेरै दुखायो।
है?
त्यही अस्ति नेपाल गएको बेला चाहिँ दाँत पनि बनाएँ सबै, यहाँ एक्सपेन्सिभ छ होइन। हजुर, अब हामी नेपालीहरूलाई त it's too much expensive हो।
यहाँ त
यहाँ खैरीहरूलाई नि अब नेपाल गएपछि फ्यामिलीसँग बस्न पायो, अब उहाँ काम पनि भ्यायो, अब दाँत पनि बनाएर आइयो।
टिकट काटेर गएर आइन्छ हो यहाँको बनाउनेले?
अभियसली।
It's so expensive यार।
15,000 भनेको थियो टिकट, दाँत मात्रै माथि तल बनाउनलाई। अब नेपाल गर्दाखेरि तिनजनाको, हाम्रो मेरो, म, मेरो श्रीमती, मेरो बच्चा, म टिकट काटेर घर मजाले फ्यामिलीसँग बसेर त्यहाँ कामकाज भ्याएर दाँत बनाएर आइयो।
अघि नै तपाईँले त प्रोटिन सेकको कुरा गर्नु त प्रोटिन लिनुहुन्छ होइन, सप्लिमेन्ट त अलरेडी?
सप्लिमेन्ट लिन्छु मैले, नर्मल प्रोटिन सेक लिन्छु होइन। अब कट गरेको बेला आइसोलेट प्रोटिन, वे प्रोटिन लिन्छु, अब बल्क गरेको बेला मास गेनर लिन्छु।
ए, त्यस्तो पनि हुन्छ?
मास गेनर पनि लिन्छु लिनु पऱ्यो भने। अनि अर्को कुरा सकेसम्म खानाले पेल्छु, नत्र भने मास गेनर लिन्छु। अहिले मैले गाडीमा मेरो प्रोटिन सेक छ। अब म यहाँ 4 घन्टा 5 घन्टा ट्राभल हुन्छ, मैले खाना भ्याउँदैन, मैले 2 स्कुप प्रोटिन सेक हालेर ल्याएको छु कि। त्यो कुरा मेरो प्रोटिन इन्टेक चाहिँ मैले सकेसम्म चाहिँ पुरा गर्छु। त अब गाडी चलाउँदै खाइरहेको हुन्छ नि, तर अहिले पछि म सकिसकेपछि खान्छु।
नर्मली अब नर्मल मान्छे, फिटनेस फिट रहने मान्छे र बडी बिल्डरमा त तपाईँको लाइक कति ग्राम पर बडी वेट यस्तो हुन्छ होइन प्रोटिन इन्टेक, कार्बहरू?
सबैको अब हामी साइन्सको हिसाबले गयो भने नै बडी वेट अनुसार हुन्छ। अब यही टकटक 1.5, 1.2 हुनुहुन्छ। अब बडी बिल्डिङ गर्ने हो भने त हाम्रो प्रोटिन अझै हाई हुन्छ, त्यो अनुसार गर्ने छुट्टै हुन्छ। र हामीले यो भर्खर सप्लिमेन्टको कुरा गरेँ, यो प्रोटिन पाउडर खाने कि नखाने भनेर, यो त नर्मल हो। यो त तपाईँ हामी जसले खाइ हुन्छ क्या, जिम गर्ने मान्छेले, नगर्ने मान्छेले, घर बसिराखेको मान्छेले ज्यानमा प्रोटिन चाहियो भनेपछि तपाईँलाई कार्ब चाहिन्छ भने चाहिँ भात खाए जस्तै हो। अब मासु नखाने भनेपछि प्रोटिन एउटा पाउडर ल्याएर खाएर त खासै केही नै हुँदैन क्या, त्यो खाएरै हुन्छ। को कोलाई नपच्ने पच्ने हुन्छ, को कोलाई डायरिया हुनसक्छ सुरु सुरुमा।
वे प्रोटिन।
होइन, को कोलाई डायरिया हुनसक्छ, को कोलाई ल्याक्टो फ्री हुन्छ, को कोलाई ग्लुटनहरू के के हुन्छ त्यहाँ, को कोलाई त्यहाँ सोया हुन्छ, अन्डा को कोलाई हुँदैन। त्यो सबै हेरेर जसले पनि लिनुहुन्छ। तर अब हेर्नु आफूलाई एलर्जी छ कि छैन पहिला सुरुमा, त्यो एलर्जी पनि हेर्ने। त्यो भन्यो भने त नर्मल मान्छेले जिम गर्नै पर्छ नि छैन प्रोटिन खान, तर हाम्रो डेली इन्टेक त जस्तै हामीले भात खाइरहेको हुन्छ, कार्ब खाइरहेको हुन्छ, तेलहरू खाइरहेको हुन्छ, ओइल खाइरहेको हुन्छ।
डेली इन्टेक चाहिँ पुर्याउनु पर्यो।
प्रोटिन चाहिँ किन नखाने? त्यो प्रोटिन सेकले हामीलाई प्रोटिन पुग्छ भन्यो भने एक दुई स्कुप खाएर चाहिँ त्यसले चाहिँ केही फरक चाहिँ पार्दैन।
सदिखेरै मासु मात्र खान सकिँदैन नि त। मासु, बिन्स, लिग्युम्सहरू कहाँ सकिन्छ त अनि?
त्यो कतिले अफोर्ड गर्न नसक्ला, कतिले अब प्रोटिन पाउडरमा होइन, म प्रोटिन खाएर गर्छु हो नि, खाने, धेरै एक्सेसिभ नलिने। अब त्यो लिनु छ भने चाहिँ एक्चुअली मैले पहिल्यै भनिहालेँ, प्रोफेसनलसित या सल्लाह गर्नु, अनि आफ्नो बडी टाइप कस्तो छ त्यही अनुसार चाहिँ अनि लिनु। इजी, मैले भने इजी वेमा जानु कि नो हार्ड वेमा सोच्नै होइन केही पनि। यति धेरै प्लेटफर्म छ आजकल जे कुरामा नि होइन, त्यो अनुसार गयो भने इजी हुन्छ मान्छे।
कुन फ्लेभर मनपर्छ प्रोटिन सेकमा?
मलाई चाहिँ vanilla.
Same, vanilla. I think all of us like vanilla क्या त्यो। अरू भेनिलाको है। त्यही त, प्रोटिन सेक नाम राख्नु पऱ्यो भने सुजन दाईको ब्रान्डको टक्क प्रोटिन सेकै भेनिला, सही हो।
हेर भोलिपछि के हुँदैछ, अब गर्दैछु बिस्तारै, सबै कुराहरू बिस्तारै हुन्छ।
टेक्स टाइम, कहाँ एकै दिनमा हुँदैन नि त। अनि त्यही त। अनि हाम्रो तपाईँले अघि नै सुरुमा त्यो जङ्क फुडको कुरा गर्नुभएको थियो क्या, you're big, अहिले पनि चिटमिल त गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु। अहिले मलाई पिज्जा दियो भने नि मैले दुईवटा होल पिज्जा त यतिकै खाइदिन्छु, ट्रस्ट मी।
कम्फर्ट फुड के हो त तपाईँको चिटमिलमा चाहिँ?
कम्फर्ट फुड अब यो अब एकदम डाइट स्ट्रिक्ट बसेको बेला चाहिँ नर्मली एउटा दिमागमा आउँछ त खानु लाग्छ होइन। डाइट नबसेको बेला चाहिँ जङ्क फुडहरू चाहिँ, सरी, अलि मैले फ्राई कुराहरू चाहिँ केही खाँदिनँ। फ्राई कुरा नखाएको धेरै भइसक्यो, तर यो बर्गरहरू, पिज्जाहरू चाहिँ कहिले कहिले चाहिँ, अनि मोमो भयो, हाम्रो नेपाली स्पेसल चाउमिन भयो, त्यो चाहिँ चाउमिन पनि कहीँ रेस्टुरेन्टमा गयो भने नि तेल थोरै हाल्नु भन्छु कि मैले, त्यो अनुसार चाहिँ खान्छु। तर मैले फ्राई कुरा, डिप कुराहरू चाहिँ लगभग लगभग यो 3 वर्ष जति भयो मैले छोडिसकेँ। खाने मान्छे रमाइलो गरेर खान्छ, नखा पनि भन्दिनँ, तर चाहिँ जे कुरा खायो भने नि जस्ट माइन्डफुल चाहिँ हुनु, यसले कतिको आफ्नो हेल्प गर्छ। त्यो त एकदम मिठो कुरा हो फ्राई कुरा भनेपछि त।
केएफसी कम त मिठो हुन्छ।
अब मेरो बाबुले पनि खान्छ, नखाने होइन, उसलाई पनि सधैँ दिन्न, कहिले कहिले दिन्छ। अनि उसले खाऊ भन्दा नि मैले खान मन लाग्दैन कि, सकेसम्म म चाहिँ अभोइड गर्छु त्यो जङ्क फुड, त्यो फ्राई कुराहरू चाहिँ सकेसम्म चाहिँ अभोइड गर्छु म, सकेसम्म चाहिँ लिँदैन। त्यो बाहेक चाहिँ अरूहरू त अलिअलि।
मोमोको त किमा त ठिकै हो, बाहिरको पेटी के अरे पेस्ट्री नै धेरै हुन्छ र पो त। मोमोलाई के भन्ने, अनहेल्दी भन्ने कि हेल्दी भन्ने?
अब मोमो भनेको अब हाम्रो हिसाबमा हेल्दी हो होइन, एउटा गुड स्न्याकमा आउँछ होइन, अब स्न्याक्समा आउँछ। अब त्यसलाई कसरी खाने भन्ने कुरा, 10 पिस मोमो खाने कि 50 पिस मोमो खाने? 10 पिस खायो भने त एउटा ल 40कै हिसाबले क्यालोरी काउन्ट गऱ्यो भने त 400 क्यालोरी आयो। It's good, केही पनि छैन ठुलो। अब त्यही होइन, मोमो खान पाएपछि फेरि हामी नेपालीहरू मै 40 पल्ट खाइन्छु खानु अब त्यसमा भर पर्छ क्या।
Same,
मैले भने नि सुरुमा, खानेकुरा केहीले पनि मोटाउँदैन, केहीले पनि दुब्लाउँदैन, तर हजुर क्यालोरी काउन्टमा गयो भने चाहिँ यसले हामीलाई कतिको फाइदा गर्छ, यसले कतिको बेफाइदा गर्छ भन्ने मात्रै हो। खाना कुराले केहीले दुब्लाउँदैन, केहीले पनि मोटाउँदैन। यो मेरो एक्सपिरियन्स है।
होइन होइन, त्यो
मान्छेले मैले यो खाएर मोटाउँछु, यो खाएर दुब्लाउँछु भन्छ, there's no such thing. त्यो केही पनि छैन, कहीँ पनि प्रुफै छैन त्यो साइन्टिफिक। मैले अब कति रिसर्च गरिरहेको हुन्छ आफूले, कति कुराहरू टिभीमा हेरिरहेको हुन्छु, कति कुराहरू झ्याप्पै आउँछ, टिकटकहरूले पनि सिकाउँछ नि, हामीले गतिलो कुरा पो सिक्ने हो त, नगतिलो कुरा किन सिक्ने त नि। मैले गतिलो कुरा चाहिँ हेर्छु।
त्यही त, अब अघि यो घट्ने दुब्लाउनेको कुरा भइहाल्यो, जोडिहाल्नु भयो, त्यसमा ठ्याक्क कुरा गर्न मन लागेको थियो क्या। जस्तै अब यो एक तरिकाको हाम्रो बडी हुन्छ नि, जस्तै पेटको अब तपाईँ फिटनेस कोच पनि हो होइन, पेटको वरिपरि चाहिँ अलिअलि लभ ह्यान्डल छ, शरीरहरू सबै अरू दुब्लो छ।
हजुर।
त्यो मान्छे मोटाउने कि दुब्लाउने त, लाइक बल्कमा जाने कि स्किनी, लाइक ब्याक कट गरेर फेरि ब्याक टु जिरो सुरु गर्ने कि, त्यस्तो मान्छेले चाहिँ कसरी वर्कआउट गर्नुपर्छ? किनभने त्यो त एकदम डिफ्रेन्ट हुन्छ क्या त्यो।
त्यस्तो मान्छेहरू प्रायः एकदम एक्टोमर्फ पनि आउँछ होइन। अब म चाहिँ इन्डोमर्फ हो, म चाहिँ मोटायो भने गोलो भएर मोटाउँछु, गाला पनि पुक्क पुक्क मोटाइहालिन्छ सबै ठाउँमा। कसै कसै एक्टोमर्फ, इन्डोमर्फ अनि एसोमर्फले, एसोमर्फ कस्तो हुन्छ, ज्यान लाउँदाखेरि राम्रो शरीर देख्छ, एथलेटिक्स बडी, तर बडी मसल्स होल्ड यहाँ गर्छ। अब बडी एक्सेसिभ छ भने चाहिँ म नदेखेँ भने यहाँ देख भयो भने चाहिँ सकेसम्म सोह्र सर्ट सानो कट जानु। 15%, 20%भन्दा बढी फ्याट छ भने त्यसलाई बढी एक्सेसिभ नगराउनु, त्यसले भएर सानो कटमा जानु, एउटा सर्ट टर्मको लागि कटमा जाने, अलिकति मसल्सहरू बिल्डअप गर्न थालेपछि फेरि बल्कमा जानु, झ्याप्पै चाहिँ बल्कमा जानु। कति हाम्रो कस्तो छ भने कहिले कहिले चाहिँ कट बल्कमा थाहा हुँदैन धेरै जस्तो हाम्रो यङ्स्टरहरूलाई होइन, बल्क भन्ने बित्तिकै मसल्स बिल्डअप हुन्छ भनेर चाहिँ उनीहरूले धेरै खाइरहेको हुन्छ अनि बडी फ्याट चाहिँ बढी आइरहेको हुन्छ। त्यो अनुसार चाहिँ पहिला हेर्नुपर्छ बडी टाइप कस्तो छ भनेर। अब एकदम लिन छ, पातलो छ, अलिकति हल्का फ्याट छ पेटमा भने त्यसलाई कटमा जानै मिल्दैन। तपाईँको मसल चाहिँ छैन, कति कट जाने? त्यसमा बरु हल्का नर्मली क्यालोरी सरप्लस गरेर थोरै 300-400 गरेर बल्क जाँदै गर्ने। वर्कआउट गरेर जाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँको मसल्स स्ट्रङ हुँदै आउँछ, बिल्डअप हुँदै आउँछ। खानाहरू अलिक भोक लाग्छ भने अब हाइट अनुसार, वेट अनुसार छ भने अलिक बढाइदिने, नत्र भने पछि घटाइदिने, सबै त्यो एडजस्टमेन्टहरू गराइदिने। त्यो गराएपछि बल्ल आफूले भनेको जस्तो शरीर चाहिँ बिस्तारै आउँछ। त्यसलाई पेसेन्स चाहिँ हुनुपर्छ फेरि, त्यो झ्याप्पै चाहिँ छोड्नु भएन।
मसल बिल्ड र फ्याट लस एकैचोटि गर्न सकिन्छ?
सकिन्छ। हामीले मान्छेले सकिँदैन भन्छ मान्छे, त्यही भएर कति कुराहरू क्लाइन्टहरू चाहिँ दुब्लाउनु पर्छ भनेपछि ला मेरो मसल्स खस्छ भनेर दुब्लाउँछ कि दुब्लाउँछ, नदुब्लाउने होइन। तपाईँ एक्सेसिभ कार्डियो हान्यो भने you loss muscles होइन। कार्डियो एक्सेसिभ हान्यो, डाइट पनि एकदम स्ट्रिक्ट छ भने you loss muscles. अब वर्कआउट गर्दाखेरि रेसिस्ट ट्रेनिङ, वेट ट्रेनिङ गरेर ब्यालेन्स मिलायो भने still gain muscles, muscles lose हुँदै हुन्न। त्यो तपाईँले पढ्नु, you can Google it होइन, त्यहाँ भनेको हुन्छ। त्यो डराउनै पर्दैन कि। तर अब कति लेभलसम्म जाने भन्ने हुन्छ। अब बडी बिल्डर हो म, एउटा नेचुरल बडी बिल्डर हो। मेरो अनुसार त्यो सिक्स प्याक राखेर म त्यही अनुसार मैले ओभर ट्रेन गऱ्यो, मेरो डाइट स्ट्रिक्ट छ भने यस, किनभने बडी फ्याट छैन। अब मेरो एनर्जी कहाँबाट आउँछ त? मसल्सबाट आउँछ हो। I start losing muscles हो। के हुन्छ त्यो हामी कम्पिटिसन सकिसकेपछि back to normal diet, reverse डाइटमा जान्छ हामी नर्मली। त्यो डाइट गरेपछि फेरि मेन्टेन गर्न थाल्छ, फेरि फ्याट बढाउँदै जान्छ हल्का, किनभने मसल्स र फ्याट त कनेक्ट हुन्छ। हाम्रो त फ्याट त एनर्जीबाट आउने हो, कार्बहरू भनेको त हाम्रो त फ्युल हो। तर बडीमा त फ्याटै भएन भने त हामी त मालन्युट्रिसनमा जान्छ। मसल्स चाहिँ पछि मसल्स खस्न थाल्यो भनेपछि त्यसलाई के भयो, फेरि हामीले त्यसलाई रिभर्स डाइट भन्ने हुन्छ, नत्र भने क्यालोरी सरप्लस गर्दै बिस्तारै जाने, अनि कतिसम्म बल्क बस्ने भन्ने हुन्छ। त्यो अनुसार चाहिँ मेरो एउटा फोटो पनि छ, मैले हालेको छैन। 80 किलो भन्दा अब यत्रो पनि झ्याप्प देखेको छु होइन। अब कतिसम्म जाने, आफ्नो बडीले कतिसम्म धान्छ। अब मेरो बडी टाइपले म 80-82 किलो, 82 किलोसम्म पुगेँ भने चाहिँ मलाई सास फेर्न गाह्रो हुन्छ।
अहिले कति छ तपाईँको वेट?
म अहिले 73, 72 छ होला।
Oh my goodness, 73मा यत्रो धेरै मसल, that's good, that's good यार।
त्यस्तो हुन्छ। त्यो भएपछि एउटा वेमा जानु पऱ्यो, एउटा प्रपर वेमा जानु पऱ्यो। वेट लुज गर्ने, वेट गेन गर्ने भनेको चाहिँ प्रिटी इजी, त्यो जसले पनि गर्छ। त्यसलाई अब सिस्टमेटिक तरिकाले कसरी जाने भन्ने कुरा मात्रै हो।
त्यही त अघि हामीले कुरा गरेको थियो नि, एकजना भात छोड्ने बित्तिकै गइहाल्छ नि वेट त। भात जति अब धेरै खाने मान्छे सम्झिनु है, अब हामी के भन्छ, बिहान खाइन्छ तालपरे त हामी त बिहान भुटेको भात पनि खाने हो, बेलुका पनि त्यही भातै खाने हो नि त होइन। अनि भात छोड्ने बित्तिकै घटिसकेपछि ओहो, अनि म तपाईँले भनेको कुरा ठ्याक्कै याद आएको अघि, अनि एकजनाले मैले यस्तो लुज गरेँ भनेर राखिदिएको हुन्छ, अनि people are just following whatever that's without behind the scenes के हो भनेर क्या।
कहिले कहिले झ्याप्पै वेट घट्नु भनेको नि अहिले हामी डिस्कस गरिसक्यो, वाटर वेट घट्नु हो। कहिले कहिले झ्याप्पै वेट बढ्यो भने वाटर वेट बढ्नु। अब इक्जाम्पल दिन्छु है, अब म चाहिँ बडी बिल्डिङ भएर चाहिँ म मेरो आफ्नो इक्जाम्पल दिन्छु। म बडी बिल्डिङ सकिसकेपछि 3 दिनमा म 9 किलोसम्म मोटाएको छु कि साइड इफेक्ट त्यो भनेको हामी कार्ब अब एकदम स्ट्रिक्ट हुन्छ, हाम्रो ज्यान फ्युल हुँदैन, अनि बडी फ्याट एकदम कम हुन्छ।
है।
अनि ठ्याक्कै कार्ब लोड गर्ने बित्तिकै कार्बोहाइड्रेट भनेको त हाइड्रेट भनेको त पानी हो नि त हो। अनि के हुन्छ, ज्यानले पानी मागिरहेको हुन्छ, रिटर्न गरिदिन्छ कि, अनि झ्याप्पै बढिदिन्छ वेट। अनि त्यो बिस्तारै ड्रप हुँदै जान्छ, नहुने होइन, फेरि त्यसलाई मेन्टेन गर्ने हो। कहिले कहिले त्यसलाई चाहिँ हामी साइड इफेक्ट भन्छौँ होइन। बडी बिल्डिङमा त्यो धेरैको हुन्छ, मेरो मात्रै होइन, भक्कै फुलिहाल्छ कि हामी हो। अब हामी झ्याप्पै वेट कहिले कहिले लुज गऱ्यो भने टाइट बस्ने बित्तिकै एक हप्ता बस्ने बित्तिकै कसै कसैको 3-4 किलो लाप्पै ड्रप भइदिन्छ क्या। त्यो भनेको वाटर वेट हो। त्यसपछि बल्ल अनि प्रोसेसमा जान्छ कि हामी, त्यो चाहिँ हाम्रो खुसी हुन्छ। कहिले कहिले मान्छेहरू याद छ हजुरलाई, याद छ कि छैन होला, बिरामी भएको दिनमा ला म त 4-5 किलो घटेँ भन्छ कि। उसले केही खाइरहेको हुन्न, उसको ज्यानमा फ्युल हुन्न, एनर्जी हुन्न, पानी ड्रप हो, त्यो चाहिँ वाटर वेट ड्रप गरेको हुन्छ कि उनीहरूले। कसै कसैको मसल्स पनि खस्छ नत्र होइन, नत्र पानी ड्रप भइरहेको हुन्छ। त्यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। मसल्स ड्रप हामीले कटिङमा चाहिँ मसल्स खस्छ भनेर चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन, मसल्स चाहिँ डेभलप पनि भइरहेको हुन्छ, तर त्यही अनुसार चाहिँ हामीले वर्कआउट पनि चाहियो।
त्यो बडी बिल्डिङको अघि तपाईँले त हाइड्रेसनको कुरा गर्नु थियो, बडी बिल्डिङको मैले धेरैको भिडियो देखाएको छु त, कम्पिटिसनको नजिक नजिक चाहिँ पानी नै बार्ने खालको हुन्छ क्या, त्यो पानी एकदम कम। त्यसको चाहिँ त्यो लाइक अरू त्यसको पनि साइड इफेक्ट त हुन्छ होला नि त, like if you not drink.
Body building भने के अरे, बडी बिल्डिङमा नजाऊँ अहिले। जस्तो अब हाम्रो शरीरमा 8%भन्दा तल बढी फ्याट भयो भने हामी अनहेल्दीमा जान्छ कि। यो चाहिँ मान्छेलाई थाहै छैन कतिलाई।
नाइस।
सिक्स प्याक देखेपछि वा वा सिक्स प्याक भन्छ होइन। अब हामी अहिले भनिहालेँ, साइन्सको हिसाबमा गयो भने हाम्रो बडी फ्याट नर्मली 8%भन्दा तल गएपछि we are unhealthy. त्यो चाहिँ हामीले कम्पिटिसनलाई मात्रै गर्ने हो।
अरू लगाउँदै होइन है।
है।
त्यो देखेपछि वाउ देख्छ, हामीले इन्फ्लुएन्स देख्छ। अब कति कुरा अननेचुरल हुन्छ, मान्छेहरू अब अननेचुरललाई फलो गरेर राखेको हुन्छ 24/7, बाह्रै मासै वा सिक्स प्याक छ भने उसलाई फलो गर्न थाल्छ, होइन? तर नेचुरली कुरा गर्ने हो भने हामीले 8% तल गएपछि, बडी फ्याट नभएपछि हामी अनहेल्दीमा आउँछ। अनि त्यो घट्दै गएपछि मालन्युट्रिसनमा आउँछ। अब बडी बिल्डिङ कुरा गरौँ, पानी ड्रप गर्नु, नुन छोड्नु भनेको त हामीले कतिको लिन बस्ने, हामीले कम्पिटिसन जाँदैछौँ त, हामीले एउटा गेम खेल्दैछौँ, त्यो एउटा गेम मात्रै हो। जस्तै तपाईँ रनिङ गर्दाखेरि, तपाईँले ट्रेनिङ गर्दाखेरि त्यही अनुसार जानुहुन्छ, क्रिकेट खेल्दाखेरि त्यही अनुसार प्र्याक्टिस गर्नुहुन्छ। त्यो एउटा प्र्याक्टिस हो कि एउटा यो गरेपछि हाम्रो शरीरलाई यस्तो हुन्छ भनेर एउटा गेम हो, हामी गेम खेल्दैछौँ। त्यसमा चाहिँ नसोच्नु कि यो लाइफ टाइमसम्म जान्छ भनेर। यो त एउटा सर्ट टर्मको लागि हो, सर्ट टर्म हो। ट्याक्कै गेम खेल्यो, त्यसपछि हामी रिभर्स डाइट आउँछ, हल्का सिक्स प्याक देख्छ, 10 टु 3देखि 12%, 15% बडी फ्याट राख्यो आनन्दले, that's it, त्यो भएपछि पुग्यो। तर त्यो भनेको गेम फेजमा जाने हामी, त्यो त्यति डिपसम्म हामी जानै पर्दैन in case you are doing body building, न त भने त्यो फेजसम्म हामी किन जाने? कसै कसैले फोटोसुटको लागि गर्छ, त्यसैमा लेभल जान्छ, एउटा फोटोसुट गर्छ, हो म यतिकै भयो भनेर फोटोसुट गर्छ। उसले पनि पछि के गर्छ, रिभर्स डाइटमा जान्छ, नर्मल नर्मल डाइटमा गएर आफ्नो नर्मल खाना खान्छ। त्यही हो, त्यहाँसम्म चाहिँ हामी जानै पर्दैन।
नर्मल मान्छेले त्यहाँसम्म पुग्नु पर्दैन।
पुग्नै पर्दैन। आफूलाई एउटा मेन कुरा कस्तो हुन्छ भन्दा हाम्रो सबैको इच्छा, सायद तपाईँको इच्छा हो होइन, कपडा लाउँदा राम्रो देखोस्, त्यति भएपछि पुगिहाल्यो नि, होइन? माथि अलिकति देखोस्, खुट्टा अलिकति राम्रो देखोस्, जे कपडा लाउँदा सहोस्, चाहे हामीले कुर्ता लाउँदा होस्, जिन्स लाउँदा होस्, चाहे सुट लाउँदा होस्, राम्रो देखोस्, त्यति भए त हामीलाई पुगिहाल्यो नि। भुँडी अलिकति ठिक्क होस्, भुँडी नहोस्, भुँडी सबैको हुन्छ। अब अहिले तपाईँले सिक्स प्याक देखाउनु भन्दा मेरो छैन, I don't like six pack honestly कुरा गर्दाखेरि, होइन? त्यसलाई मेन्टेन गर्ने कति गाह्रो हुन्छ भनेर मलाई थाहा छ।
थाहा छ, थाहा छ।
होइन, मलाई थाहा छ। अब त्यो भोलि म कम्पिटिसन गर्छु भन्यो भने अब त्यसरी नै जाँदैछु। अब म गर्दै पनि छु बिस्तारै, त्यसलाई मैले आफूले मिल प्रेप पनि अब सुरु गरिसकेँ बिस्तारै। अब 100% दिएको छैन, 80% दिइसकेँ। अब 20% गरेपछि एकछिन माइन्ड सेट भएपछि I'll do that.
त्यही त। तपाईँ अब एकदम हेल्थ is wealth भन्ने कुरा एडभोकेट गर्नुहुन्छ, तपाईँको नर्मल फिलोसोफी भनेकै त्यही होइन। अब अलिकति अब कुरा गरौँ हामी, अब नेप्लिज कम्युनिटी यहाँ बढ्दै, जुन बढ्दो नेप्लिज कम्युनिटी छ हाम्रो, अब कामको तरिका तपाईँलाई पनि थाहा छ, we all know how busy the lifestyle। त्यसमा चाहिँ यो हेल्दी, यो फिटनेस, एक्सर्साइज क्या, नर्मल फिट रहने कुरा नै कहिले पनि त्यो हाम्रो लाइफको बिहानदेखि बेलुका गर्नेमा त्यो ब्राकेटभित्र पस्दै पस्दैन क्या, किन त्यसको लागि टाइमै हुँदैन क्या। त्यो चाहिँ कसरी टाइमको कुरा तपाईँले मैले भनेको ठ्याक्कै आएँ, त्यो कुरालाई चाहिँ कसरी I think we need to get that on our mind जस्तो लाग्छ तपाईँलाई, what can we do for that one?
एउटा कुरा है, हामी बिजी कहिले पनि हुँदैन, मैले अघि नै कुरा गरिसकेँ होइन। अनि हाम्रो प्रायोरिटी केमा हो त्यो हुन्छ। तपाईँको प्रायोरिटी केमा छ, तपाईँको प्रायोरिटी जेमा जान्छ हामी त्यही अनुसार मोडिन्छ कि। हेल्थ एन्ड फिटनेस भनेको चाहिँ हाम्रो यो एउटा प्रायोरिटीमा राख्नुपर्छ। जस्तै अब त्यो मजाले वेल्दी हुनुहुन्छ होइन, सबै कुरा छ, हेल्थ ठिक छैन भन्यो भने त्यो वेल्थ के गर्ने त, त्यो कामै छैन हो। टाइम निकाल्ने हामीले आफूले आफूलाई टाइम, जति कुरा हामीले सायद 18 घन्टा काम गरोस्, मैले 16 घन्टा काम गर्थेँ क्लिनिङ। त्यतिखेर क्लिनिङ 16 घन्टा गर्दाखेरि म 2 घन्टा जिम जान्थेँ। अनि फेरि मैले म आफै 6 to 2 cleaning, त्यसपछि 3 to 5 gym, अनि 5 to 8 cleaning गर्थेँ मैले। 7 वर्ष गर्थेँ यसरी। त्यो चाहिँ मैले क्लिनिङ गर्दाखेरि बडी बिल्डिङ या फिटनेसमा लागेको त मैले धेरै पछि हो। त्यो गर्दाखेरि म आफूले 2 घन्टा जिम दिन सक्छु भन्यो भने तपाईँले किन दिन सक्दैन? त्यो मेरो प्रायोरिटीमा थियो। त्यो समयमा मैले मेरो मिसेसलाई नै हेर्थेँ। त्यो टाइममा मैले मेरो बाबु भइसकेको थियो, बाबुले हेर्न भ्याउँथेँ। त्यो 24 आवरभित्र मैले सबै म्यानेज गर्थेँ। त्यो म्यानेज गरेर त आज म पिटी भयो होला जस्तो लाग्छ कि होइन। त्यो कुरा तपाईँहरूले फिजिकली फिट हुनको लागि 1 घन्टा दिनु न, कति घन्टा काम गर्नुहुन्छ तपाईँहरू? 8 घन्टा, 16 घन्टा होइन। आर्नल्डले पनि भन्छ नि, आर्नल्ड त चिन्नुहुन्छ होइन? आर्नल्डले भनेछ कि ऊ चाहिँ बिहान उठ्थ्यो, एक्टिङ क्लास पनि जान्थ्यो, जिम पनि जान्थ्यो, त्यसपछि उसले कन्स्ट्रक्सनमा पनि काम गर्थ्यो। 24 आवर हुन्थ्यो भनेपछि जब 4देखि 5 घन्टा सुत्थ्यो। म पनि त्यही हो, म बिहान म धेरै सुत्दैन, 6 घन्टा सुत्छु होइन, म्याक्सिमम् 5देखि 6 घन्टा, अरू साम टाइम मिलाउँछु। अब कहिले कहिले म आफै पनि जिम गर्न भ्याउँदैन, क्लाइन्ट धेरै हुन्छ। अब जिम गर्न भ्याएन भने त म क्लाइन्टसँगै स्निक गर्छु कि भित्र, म तँसँग जिम गरौँ भनेर ह्याप्पी, म जिम गर्छु, मैले टाइम मिलाउँछु भन्यो भने सबैले टाइम मिलाउँछ कि। हामीले त्यसलाई प्रायोरिटीमा राख्ने मात्रै हो। सबैको प्रायोरिटी के छ अहिले? पैसा कमाऊँ, अब हामी स्टुडेन्ट भएको लाइफमा पिआर पाऊँ, होइन, एउटा पिआर पाएपछि सेटल डाउन हौँ, त्यसपछि गरौँ भने त्यसरी लेट भइसकेको हुन्छ कि कति कुराहरू हामीले त्यो टाइम लस्ट गरिसकेको हुन्छ। त्यतिखेर मेन्टली डिस्टर्ब भइसकेको हुन्छ। त्यो कुराले चाहिँ फिजिकल्ली चाहिँ एउटा चाहिँ हेल्दी वेमा जाने हो भने चाहिँ, मेन्टली पनि हेल्दी वेमा जाने भने चाहिँ जिमै जानुपर्छ भन्ने छैन। तपाईँहरू एक्टिभिटीहरू गर्नु मजाले 1 घन्टा आफूलाई आफूलाई, योगा भन्ने छ आजकल, होइन, अब पिलाटे भन्ने चाहिँ छोरी मान्छेहरू प्रायः पिलाटे जान्छ। अब जिमै आउनु, जिमै आउनु, 1 घन्टा 1-1.5 घन्टा त्यहाँ आएर राम्रोसँग बिताउनु, त्यो चाहिँ एउटा पिस अफ माइन्ड पनि हुन्छ। त्यसलाई चाहिँ एउटा प्रायोरिटीमा राख्नु, प्रायोरिटी टाइम छैन होइन कि टाइम निकाल्नु। मैले सक्छु भने नि सबैले सक्छ, त्यो म ग्यारेन्टी दिन्छु। त्यसलाई चाहिँ प्रायोरिटीमा चाहिँ राख्नु पर्यो।
काम भन्दा पनि मैले सोचेको चाहिँ यसलाई चाहिँ काम होइन, यो चाहिँ मेरो पार्ट अफ लाइफ स्टाइल भनेर सोच्यो भने चाहिँ I think that will help a lot जस्तो लाग्यो क्या मलाई। काम भन्ने बित्तिकै ल म जिम जानुपर्छ, जसले काम भनेर सोच्यो भने चाहिँ झ्याउ भयो त्यो।
काम भनेर सोच्नु चाहिँ हुँदैन कहिले। जिम भनेको फिजिकली फिट हुनेको त आफूलाई त हो नि, यो कसैलाई पनि दिइन्न कि, यो हाम्रो आफूलाई मात्रै हो। यो पहिलो कुरा हो। तपाईँले पैसा कमाउनुहुन्छ, ओ पैसा धेरै छ त लैजा त लैजा भन्नुहुन्छ, तर एक्चुअली ज्यान भइसकेपछि त कसलाई पनि दिनु मिलेन नि त। तर पछि आफ्नो मरिसकेपछि मेरो डोनेसन लैजा भन्नु त मिल्यो, होइन? बाँचिन्जेलसम्म त त्यो हेल्थ त आफ्नै त हो नि। रोग नलाग्ने भन्ने हुन्न, रोग लाग्ला तपाईँलाई आज भोलि लाग्ला, तर त्यसलाई हामीले कसरी मिनिमाइज गर्दै पुस हुने त हो। एक दिन हामी सबै मरिन्छ, तर हेल्दी वेले हेल्दी वेसम्म कसैमा जाम, त्यो पोइन्टमा पुगेपछि मान्छेले खानेकुराहरू बार्न पर्छ। किन बार्ने त्यो कुरा? मेरो चाहिँ माइन्ड त्यो छ, म 70सम्म हुँदाखेरि I need to go gym, अनि मैले मन लागेको खानेकुरा चाहिँ मैले खान पाऊँ भनेर मेरो गोल चाहिँ त्यो छ, होइन? त्यो माइन्ड सेट छ मेरो, म त्यो अनुसार चाहिँ त्यसरी गइरहेको छु। अहिले पनि मेरै साथीभाइहरू हेर्दाखेरि, कति साथीभाइहरू हेर्दाखेरि चाहिँ कसलाई सुगरले छुँदैछ, कसलाई यो थाइरोइडहरू छ। पहिला पहिला म वर्कआउट गर्दाखेरि ए किन गर्छु वर्कआउट भन्थ्यो, अहिले उनीहरूले मलाई हेर्दाखेरि चाहिँ I'm a different person उनीहरूको अगाडि, I look more younger than them, होइन? म उनीहरूभन्दा यङ्गर देख्छु मेरो स्कुल फ्रेन्डहरू गर्दाखेरि। त्यसले अहिले चाहिँ म प्राउड फिल गर्छु कि त्यो कुरा पछि मैले गरेँ त अहिले इम्प्याक्ट त अहिले भयो नि त, र इम्प्याक्ट म भोलि पनि लान्छु कि छोड्दिनँ बिचमा, त्यो कुरा हो।
त्यही त, त्यो यङ त देखिन्छ, यङ त्यो एउटा I can tail कि लाइक your as नभनौँ, बट you're तपाईँ र ममा धेरै डिफ्रेन्सै छैन नि।
तपाईँभन्दा कान्छो अब।
त्यही त थाहा छ मलाई। त्यही त अलिकति अब अघि तपाईँले नेपाल गएर नेपालमा you talk with press मिट्सहरू भयो, कति ठाउँहरूमा जानुभयो नेपालमा, अलिकति स्पेसली युवाहरूलाई प्रोत्साहन गर्ने कुरा, किनभने it's so easy to get diverted क्या, यङ एउटा हामी त्यो लेभलमा एडोलेसेन्स हुँदाखेरि it's so easy to get diverted क्या। अनि अलिकति लोकल स्टेटबाटै इनिसिएटिभ लिएर if there is someone to guide them something like त्यो जेनेरेसनलाई त एक तरिकाले ल्याउन मिल्यो नि त फिटनेस हेल्थकोतिर क्या।
हामीले अवेरनेस राख्नै पर्छ यो फिजिकल हेल्थमा। मैले भने नि हजुर सुरुमा जिम जानै पर्दैन, केही न केही एक्टिभिटी गर्नु। आजकलको हामी कस्तो छ भन्दाखेरि प्रायः अब नेपालहरू बाहेक वेस्टर्न कल्चरमा हामी बस्ने गरेर कामसाम गर्छौँ, एक्टिभिटी हुँदैन। त्यसलाई नि अब कसरी बिचमा मिल्छ कि मिल्दैन, त्यो फिजिकल एक्टिभिटी चाहिँ राख्नु। अब हामी काम गर्छ भन्नेमा काम गर्दाखेरि कतिले भन्छ म कन्स्ट्रक्सनमा काम गर्छु, मेरो फिजिकल एक्टिभिटी त हुन्छ भन्दाखेरि त्यो होइन, त्यो स्ट्रेस हो, काम त स्ट्रेस हो नि। त्यो बाहेक चाहिँ आफूले केही फिजिकल एक्टिभिटीहरू गर्नु, त्यही भन्छु मैले। त्यो कामलाई फिजिकल एक्टिभिटी कहिले नगर्नु। म काम गर्दाखेरि 10,000 स्टेप हिँड्छु कहिले कहिले, होइन, त्यो म गन्दै गन्दिनँ क्या। त्यो त स्ट्रेस हो नि, काम भनेको त स्ट्रेस कुरा हो नि। काम भनेको तर फिजिकल्ली त हँदै होइन, त्यो त मेन्टली डिस्टर्ब हुने काम हो। काम त कसलाई गर्न लाग्छ र, कसलाई गर्न लाग्दैन हो, त्यो मेन्टली डिस्टर्ब हो क्या त्यो भनेको। त्यो बाहेक हामीले अर्को एक्टिभिटी कसरी हुन्छ त्यसलाई चाहिँ हामीले आफूलाई कसरी कन्भिनियन्ट लाग्छ त्यो चाहिँ समात्ने हो। जिमै आउनुपर्छ भन्ने चाहिँ छैन, आफूलाई कसरी हुन्छ just make sure you move on, healthy चाहिँ हुनु, वाक गर्नु, के गर्नु, मैले अघि नै कुरा राखेको कुराहरू त्यो गरेपछि चाहिँ आफ्नो मेन्टली पिस चाहिँ हुनु पऱ्यो। मेन कुरा मेन्टली आउँछ, त्यो कुरा चाहिँ पिस हुने बित्तिकै आफ्नो शरीर पनि त्यतिकै एक्टिभेट हुँदै जान्छ।
If you like this episode, please like, share and subscribe. Until then, your host Sharad Bhattarai signing off.